बागमती प्रान्तीय सभाका सचिवज्यूलाई मंगोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाको नियमित बैठकको अध्यक्षता गरिराख्नुहुने अध्यक्ष शालिग्राम थापा मगरज्यू, केन्द्रीय सदस्यज्यूहरू, बागमती प्रान्तीय सभाका पदाधिकारी सदस्यज्यूहरू र बागमती प्रदेश मातहतमा रहेका जिल्ला सभाका अध्यक्ष तथा बागमती प्रान्तीय सभाका पदेना सदस्यज्यूहरू, यहाँहरू सबैमा म मङ्गोल मायाले भरिएको क्रान्तिकारी स्यालुट टक्र्याउन चाहन्छु। जय मङ्गोल। समयले नेटो काटिसकेको छ, त्यस कारणले गर्दाखेरि म तपाईँहरूको समय धेरै लिँदिनँ भन्ने बाचाका सहित बाचा गर्न चाहन्छु। आज एउटा ऐतिहासिक निर्णय मिटिङले निर्णयहरू गरेको छ। यो एउटा सौहार्दपूर्ण वातावरणमा जुन बागमती प्रान्तीय सभाले आफ्नो नियमित मिटिङलाई सकाउने एउटा तर्खरमा लागिरहेको छ र यहाँबाट भएको जुन निर्णयहरू पनि एउटा महत्त्वपूर्ण निर्णयहरू भएको छ। किन भन्दाखेरि र हामीलाई हिजोको दिनमा आफ्नो आङमा भएको उपियाँ जुम्राहरूले टोकेको पनि थाहा नपाउने तपाईँ हामी आज एउटा तार्किक बहस गर्नको लागि चाहिँ अग्रसर अथवा आफूलाई त्यहाँनिर पुर्याउन सक्षम भएका छौँ। त्यो एकदमै सकारात्मक पक्ष हो। त्यतिले मात्रै हामीलाई पुग्दैन, हामीले धेरै कुराहरूलाई सिक्नुपर्ने हुन्छ, धेरै कुराहरूलाई चाहिँ व्याख्या विश्लेषण सूक्ष्म अध्ययन गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ हाम्रो सङ्घर्ष यात्रा निरन्तर जारी छ र विशेष गरेर यहाँले गर्नुभएको जुन निर्णयहरू छ त्यो निर्णयहरूमा केही निर्णयहरूमाथि अलिकति तपाईँहरूलाई प्रकाश पार्न चाहन्छु। जो हाम्रो आउँदै गरेको 37औं स्थापना दिवस, एमएनओको 37औं स्थापना दिवस भनेको एकदमै महत्त्वपूर्ण यो दिवस हो। किन भन्दाखेरि अघि नै प्रवक्ताज्यूले सुरुमै तपाईँहरूलाई भनिसक्नु भएको छ कि हरेक कुराहरू चाहिँ राजनीतिक परिवेश अथवा राजनीतिक एउटा परिघटनाहरू पनि परिवर्तन हुनको लागि 18 वर्ष लाग्छ र यो आउँदो हाम्रो स्थापना दिवस भनेको चाहिँ हाम्रो सङ्गठन निर्वाचन आयोगमा दर्ता भएको 18औं वर्ष पुरा गर्दै गरेको एउटा अवसर हो। त्यसकारणले यो एकदमै ऐतिहासिक छ र यसलाई अझ ऐतिहासिक बनाउनको लागि चाहिँ तपाईँ हाम्रो ठुलो जिम्मेवारी छ। यस कारणले पनि यो ऐतिहासिक कार्यक्रमलाई चाहिँ एउटा सङ्गठनले चाहेको एउटा निश्चित जिल्लामा हामीले गर्न पायौँ भने त्यसले दिने म्यासेज भनेको चाहिँ एकदम अतुलनीय हुन्छ, असीमित हुन्छ, अपार हुन्छ भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले ल्याउन खोज्दै गरेको आफ्नो जिल्लामा त्यो कार्यक्रम हाम्रो जिल्लामा आएन, त्यस कारणले गर्दाखेरि हामीबाट चाहिँ असहयोग हुन्छ। मुखले नभने पनि व्यवहारबाट त्यो असहयोग भइदियो भने चाहिँ के हुन्छ भन्दाखेरि तपाईँ हामी विफल हुन जान्छौँ। अर्थात् हामी विफल हुनु भनेको चाहिँ सङ्गठन विफल हुनु हो। सङ्गठन विफल हुनु भनेको चाहिँ हाम्रो आउने पिँढीको भावी सन्ततिहरूको चाहिँ भाग्य र भविष्य असफल हुनु हो। त्यो भनेको चाहिँ महामानव डाक्टर गोपाल गुरुङको सपना, एउटा दर्शन सबै असफल हुनु। त्यस कारणले गर्दाखेरि यो आउँदै गरेको स्थापना दिवसलाई चाहिँ एकदमै महत्त्वपूर्ण मानेर हैन, आफ्नो अघि नै प्रवक्ता साथीले भनिसक्नु भएको छ कि हाम्रो रहेको जुन 80% हाम्रो समय चाहिँ अब सङ्गठनलाई दिनुपर्ने समय आएको छ। 20% मात्रै हामीले घरलाई अथवा आफ्नो व्यवहारिक पाटोलाई चाहिँ दिनुपर्ने हुन्छ। किन भन्दा हिजोको दिनमा हामीले 80% चाहिँ आफ्नो व्यवहारिक पाटोमा लगाएका थियौँ, 20% मात्रै हामीले सङ्गठनलाई दिएका थियौँ। त्यस कारणले पनि हामी अलिक पछाडि परेको जस्तो भइरहेको छ। र यो जुन एउटा परिस्थिति छ, हामी अहिले विषम परिस्थितिमा गुज्रिरहेका छौँ। मुलुक एकदमै विषम परिस्थितिमा गुज्रिरहेको छ, सङ्क्रमणकालीन अवस्थामा गुज्रिरहेको छ। यो सङ्क्रमणकालीन अवस्थामा पनि यो तपाईँहरूको जुन उपस्थितिले चाहिँ अर्कै म्यासेज दिइरहेको छ। र यसले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो सङ्क्रमणकालीन अवस्थामा पनि हामीले देशलाई चाहिँ मुलुकलाई एउटा मार्गदर्शन गर्नुपर्ने हुन्छ। त्यो मार्गदर्शन भनेको चाहिँ महामानव डाक्टर गोपाल गुरुङले देखाउनु भएको दर्शन हो।
त्यो दर्शन मुताबिक हाम्रो देश, हाम्रो मुलुक चल्न सकेन भने हाम्रो मात्रै होइन, मुलुकको र विश्वकै एउटा त्यो भविष्य चाहिँ अन्धकार बन्न सक्ने सम्भावना देखिएको छ। यो चाहिँ अन्तर्राष्ट्रिय पोलिसीसँग जोडिएको कुराहरू छ यहाँ। त्यस कारणले गर्दाखेरि हामीले अहिले भनेको चाहिँ एकदमै धैर्यता अपनाउनु पर्ने समय छ, एकदमै जोस र होसका साथ काम गर्नुपर्ने अवस्था हो। हामीलाई विद्रोही बनाउनको लागि हरेक तवरबाट हामीलाई उक्साइरहेको हुन्छ, हरेक तरिकाले प्रेरित गरिरहेको हुन्छ। त्यो कुरालाई चाहिँ तपाईँ हामीले चाहिँ व्याख्या र विश्लेषण गरेर त्यसलाई सूक्ष्म अध्ययन गरेर चाहिँ हामीले आफूले आफ्नो निर्णय अनुरूप आफूलाई अगाडि बढाउनुभन्दा पनि माथिल्लो तहबाट चाहिँ कस्तो निर्णय आउँछ भनेर त्यो विश्वास लिनु सक्नुपर्ने हुन्छ। ए केन्द्रबाट अथवा प्रेसिडेन्टबाट केही त्यस्तो खालको कुरो आएन, अब मै अगाडि बढ्छु भनेर गयौँ भने चाहिँ हाम्रो दुर्घटना हुन्छ। सङ्गठनको त केही पनि हुँदैन, तर हामी व्यक्तिगत रूपमा चाहिँ सिद्धिन्छौँ।
यो
जस्तै त्यो इतिहास हेर्ने हो भने मानव डाक्टर गोपाल गुरुङको लडाइँमा चाहिँ त्यस्तो परिस्थितिहरू आइपरेको छ।
होइन होला,
माओवादी द्वन्द्वकालमा पनि के भएको थियो भन्दाखेरि गोपाल गुरुङको कुरालाई नटेरेर, गोपाल गुरुङको कुरालाई विश्वास नगरेर सङ्गठन छाडेर जाने, सङ्गठन छाडेर चाहिँ माओवादीको बन्दुक बोक्ने साथीहरू धेरैको ज्यान गइसकेको छ।
यो भन्नु के कसो छ
आखिर त्यसले परिवर्तन के ल्यायो?
आजको निर्णय पनि
केही पनि ल्याउन सकेन। त्यस कारणले गर्दा तपाईँ हामीलाई अहिले विद्रोही बनाउनको लागि चाहिँ हामीलाई चाहिँ विभिन्न किसिमको एउटा उल्झनमा फसाउनको लागि चाहिँ प्रेरित गरिरहेको छ। त्यो कुरा चाहिँ हामीले दूरदर्शी भएर चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यो जुन जेनजी आन्दोलनले ल्याएको जुन एउटा छ, त्यसले ल्याएको परिवर्तन त मङ्गोल नेसनल अर्गनाइजेसनले ल्याउन खोजेको होइन, लड्न खोजेको लडाइँ नै हो।
हाम्रो यो हो साइन गरेर कसैले
अघि नै के अरे प्रवक्ताज्यूले तपाईँलाई वृत्तान्त रूपमा बताइसक्नु भएको छ होइन।
त्यो गर्नु पऱ्यो नि त होइन।
त्यस कारणले गर्दाखेरि त्यो अवस्थामा पनि अहिलेका श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले चाहिँ एउटा आफ्नो अहम भूमिका निर्वाह गरेर चाहिँ सङ्गठनलाई चाहिँ सुरक्षित बनाउनु भएको छ।
3
सङ्गठनको सम्पूर्ण कार्यकर्ताहरू, नेता कार्यकर्तालाई चाहिँ सुरक्षित बनाउन सफल हुनुभएको छ।
5 को अगाडिमा।
यो सफलता भनेको चाहिँ आगामी पिँढीको सफलता हो, हाम्रो भविष्यको एउटा सफलता हो।
क्लोजिङ
त्यस कारणले गर्दाखेरि तपाईँ हामीले धेरै कुराहरू चाहिँ आँखाले देखेको भन्दा पनि एउटा त्यो वैचारिक दृष्टिकोणबाट चाहिँ हेर्नुपर्ने बुझिन्छ र वैचारिक दृष्टिकोणबाट चाहिँ हामीले निर्णय गर्नुपर्ने हुन्छ। दूरदर्शी यो महामानव डाक्टर गोपाल गुरुङको लडाइँ भनेको सामान्य लडाइँ होइन, यो अदृश्य लडाइँ हो, यो अपराजित लडाइँ हो, यो रहस्यमय लडाइँ हो।
क्लोजिङ गरिदिनु ल।
यो यसलाई हामीले बुझ्नुपर्ने हुन्छ। यो बुझ्यौँ, महामानव डाक्टर गोपाल गुरुङको दर्शनलाई बुझ्यौँ भने सम्भावित आगामी सम्भावित घटनाहरू के हुन सक्छ त्यो अनुमान लगाउन सक्छौँ र त्यो घटनाहरूले निम्त्याउने समस्याहरू के हुन सक्छ त्यो पनि हामीले अड्कल गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङको दर्शनलाई चाहिँ हामीले एकदमै अन्तर्हृदयबाट होइन त्यसलाई व्याख्या विश्लेषण गर्नु जरुरी छ। र विशेष गरेर त्यो स्थापना दिवसलाई हामीले यस्तो भव्य बनाउनु पर्ने हुन्छ कि हामीले यस्तो त्यो दिनलाई चाहिँ एउटा ऐतिहासिक बनाउनु पर्ने हाम्रो दायित्व, हाम्रो जिम्मेवारी भएको छ कि त्यो एउटा कार्यक्रमले चाहिँ एउटा लोकमासमा होइन मङ्गोलहरूमा चाहिँ एउटा भान दिन्छ, एउटा मार्गनिर्देशन गर्छ कि अब चाहिँ मङ्गोलकै सत्ता र शक्ति आयो है भन्ने खालको म्यासेज चाहिँ हामीले दिनुपर्ने हुन्छ। किन भन्दाखेरि चाहिँ अब मनाङको उपनिर्वाचन, मनाङको प्रदेश सभाको उपनिर्वाचनको विषयलाई तपाईँले हेर्नुभयो भने त्यहाँ एमाले काङ्ग्रेस माओवादीले आफ्नो समर्थक र प्रस्तावक नै नपाएको अवस्थाहरू त्यहाँ खड्किएको छ। त्यस कारणले गर्दा त्यो चुनावै क्यान्सल गरिदियो होइन। किन क्यान्सल गरिदियो भन्दाखेरि त्यहाँ आफ्नो समर्थक प्रस्तावकहरू नै नपाउने त्यो अवस्था भइसकेपछि अबको विकल्प के हो त भन्दाखेरि अबको विकल्प भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन हो भन्ने कुरो चाहिँ हामीले चाहिँ प्रष्ट रूपमा भनेर जानुपर्ने हुन्छ। यो चाहिँ अब हामीलाई धेरै सजिलो भएको छ, हामीलाई घाटा केही पनि छैन। जेनजीले लिएको आन्दोलन होइन, जेनजेडले लिएको जुन आन्दोलन छ, त्यसले लिएको जुन परिवर्तन छ त्यो भनेको चाहिँ के त भन्दाखेरि त्यसले ल्याउन खोजेको, गर्न खोजेको चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ होइन। विशेष गरेर त्यो आन्दोलनले अथवा त्यो एउटा परिवर्तनले चाहिँ छर्लङ्गै बनाइदिएको छ क्या। विगतको ठुलो पार्टीहरू भनौँ होइन, ठुला नेताहरू भनौँ, उनीहरूको चरित्र के थिएछ, उनीहरूको विचार के थिएछ, उनीहरूले कसरी हामीलाई लुटिरहेको छ भन्ने कुरो चाहिँ सबै पर्दाफास भएको छ नि त। तर अब यो जुन अन्तरिम सरकारले ल्याउने नीतिहरू छ त्यो चाहिँ हाम्रो निम्ति कस्तो खालको हुनसक्छ त्यतातिर हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यो स्थापना दिवसलाई चाहिँ हामीले यस्तो भव्य बनाउनु पर्यो कि अब मङ्गोलकै जित भयो, मङ्गोलकै जित भयो भनेर चाहिँ त्यो चुनावमा चाहिँ चुनाव चिन्ह कुखुराको भालेमा चाहिँ भोट हाल्ने चाहिँ त्यो एउटा प्रेरणा मिलोस् होइन, सबै लोक समुदायलाई त्यो प्रेरणा मिल्ने खालको चाहिँ हामीले त्यो कार्यक्रमलाई बनाउनु पर्ने हुन्छ। त्यो कार्यक्रम भनेको चाहिँ हाम्रो एकदमै चुनाव लक्षित कार्यक्रम हुनेछ होइन। किनभने असोज 9 गतेको जुन बृहत मङ्गोल अधिकार सभा थियो त्यो त स्थगित भइहाल्यो। किन स्थगित भयो भन्दाखेरि हाम्रो लडाइँ भनेको चाहिँ त्यो पुरानो सरकारसँग थियो। त्यो पुरानो सरकारै खरानी भयो, ध्वस्त भइसकेपछि त्यो हाम्रो लड्ने हुनै भएन। त्यस कारणले गर्दा त्यो कार्यक्रम स्थगित भयो। तर अबको लडाइँ भनेको चाहिँ हाम्रो एउटा निर्वाचन लक्षित हो। किनभने निर्वाचित भइसकेपछि भनेको हाम्रो सडकमा उर्लिरहेको आवाजहरू चाहिँ सदनबाट चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा जान्छ होइन, अनि गभर्मेन्ट टु गभर्मेन्ट होइन, एउटा सरकारबाट अर्को सरकारसँग चाहिँ हाम्रो रिलेसनहरू बढ्न जान्छ। त्यस कारणले गर्दा हामीले चुनाव जित्नु जरुरी छ। त्यो अन्तर्राष्ट्रिय जगतले पनि हाम्रो जितलाई चाहिँ पर्खिरहेको छ। त्यो महसुस गरेर पनि तपाईँ हामीले चाहिँ सहकार्य गर्न एकदमै जरुरी छ। हामीले सहकार्य गरिएन भने चाहिँ अदेखा रूपमा होइन हामीले चाहिँ एक अर्कामा चाहिँ असहयोगको भावना जागृत गरायौँ भने होइन त्यो चाहिँ के हुन्छ भन्दाखेरि दुश्मनको पक्षमा चाहिँ फैसला हुन जान्छ।
अहिले त अर्कै छ।
हामीलाई हाम्रो एकतालाई, हाम्रो सक्षमतालाई, हाम्रो मङ्गोलको जुन शक्तिलाई चाहिँ टुटाउन फुटाउनको लागि विभिन्न तरिकाबाट चाहिँ विभिन्न एङ्गलबाट चाहिँ खेलिरहेको छ भित्रभित्र।
मधेस।
त्यो कुरा हामीले महसुस गरिरहेका छौँ। अनि त्यो निर्णय सङ्गठनको निर्णयलाई नमानिकन चाहिँ त्यो दुश्मनको निर्णयतिर हाम्रो मान्छे मोडियो भने चाहिँ के हुन्छ त भन्दाखेरि त्यसले चाहिँ ठुलो दुर्घटनाहरू, ठुलो क्षतिहरू ल्याउन सक्छ। त्यस कारणले त्यसलाई चाहिँ हामीले मध्यनजर गरेर चाहिँ आगामी जुन स्थापना दिवसलाई चाहिँ एकदमै हामीले सफलतातर्फ पुर्याउनु पर्ने हुन्छ। त्यसले चाहिँ हामीलाई चुनाव जित्नको लागि चाहिँ एकदमै सजिलो बाटो बनाइदिन्छ। त्यो चाहिँ प्रदेश नम्बर के अरे यो बागमती प्रदेशको चाहिँ एउटा जिल्लामा भए पनि त्यसले प्रभाव पार्ने भनेको समग्र देशलाई नै हो, समग्र प्रदेशलाई नै हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ के हुन्छ त भन्दाखेरि मिडियाहरूबाट चाहिँ हामीले प्रचार एकदमै व्यापक गर्नुपर्ने हुन्छ होइन। त्यसले पनि हामी मेसेज के जान्छ भन्दाखेरि अहिले त एउटा सञ्जालहरूको होइन माध्यमहरू चाहिँ अब व्यापक छ, त्यस कारणले गर्दाखेरि सबैले हेर्न सक्छ। र चुनाव छ, जुन चुनावमा तपाईँ हामीले जुन उम्मेदवारी दिने एउटा निर्णय गरेका छौँ त्यो चाहिँ एकदमै सबल पक्ष हो, सकारात्मक पक्ष हो। यस्तो अवसर त हामीले पाउँदै पाउँदैनौँ होइन। किन भन्दाखेरि हामीले निर्वाचन नजिते पनि अहिले चाहिँ हाम्रो के हो त भन्दाखेरि उम्मेदवारी दिनु चाहिँ पहिलो जित हो होइन। आफूले आफूलाई तयार पार्नु चाहिँ हाम्रो त्यो पहिलो जित हो। त्यस पछाडि मात्रै हामीले अरू जितहरू त बाँकी नै छ। त्यस कारणले गर्दा आफूलाई त्यसरी तयार पार्नुपर्ने हुन्छ र त्यो चुनावमा हामीले चाहिँ लड्नुपर्ने हुन्छ। अब धेरै तपाईँ हामीले चाहिँ चुनाव पनि अरू चुनाव पनि लडेका छौँ। श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले बारम्बार भनिराख्नु भएको छ, सातचोटि चाहिँ चुनाव लड्नुपर्छ। सातचोटि चुनाव लडिसकेपछि मान्छे अटोमेटिक ऐतिहासिक बन्छ। उसले चुनाव जितोस् नजितोस् उसको चाहिँ एउटा इतिहास बनेर जान्छ होइन भनेर। त्यस कारणले गर्दाखेरि सातवटा चुनावहरू हामीले लड्ने कोसिस गर्नुपर्ने हुन्छ होइन। 7 पटक, जस्तै एउटा अमेरिकाको राष्ट्रपतिकै कुरा गरौँ, अब्राहम लिङ्कन, उसले 7 पटक चुनाव लड्दा मात्रै ऊ राष्ट्रपति निर्वाचित भएको थियो नि त होइन। त्यस कारणले त्यो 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 कुरालाई चाहिँ हामीले मनन गर्नुपर्ने हुन्छ र चुनावमा आफूले आफूलाई चाहिँ भाग लिनको लागि चाहिँ उत्प्रेरित गर्नुपर्ने हुन्छ, प्रेरित गर्नुपर्ने हुन्छ।
हजुर, लड्नको तेस्रो पटक हुन्छ
र विशेष गरेर चाहिँ अघि कुरा आएको थियो यो बुद्ध र बलियाङको विषयमा होइन।
चारवटा भनेपछि 20 वर्ष भनेपछि त 60मा त संसदै 60 वर्षमा संसदै हुन्छ क्या होला
यो खास बोल्ने विषय होइन, किन भन्दाखेरि तपाईँले पर्चा पाउँदाखेरि चाहिँ त्यो बलिहाङ पर्वकै विषयमा लेखिएको हुन्छ।
सम्भावना छ नि त। 20 वर्षमा चार पल्टै हुन्छ नि 20 वर्ष।
अहिलेसम्म जति तपाईँले पर्चा पाउनुभएको छ त्यो बलिहाङ पर्वकै विषयमा लेखिएको छ होइन।
दाइले भनिरहनु भएको छ 6-7 वर्षमा कुरा
बुद्धको विषय कहाँबाट आयो भन्दाखेरि चाहिँ त्यो प्रेसिडेन्टज्यूले चाहिँ एउटा कूटनैतिक रूपले बोल्नुभएको कुरा हो होइन। अब त्यस बेला के भइरहेको थियो भन्दाखेरि बुद्धप्रति, बुद्धको दर्शनप्रति आक्रमण भइरहेको थियो, यता एमएनओ प्रति पनि आक्रमण भइरहेको थियो। त्यस कारणले उहाँ प्रेसिडेन्टज्यूले जुन त्यो कुराहरू ल्याउनु भएको छ त्यसलाई हामीले विवादित बनाउने कुरै छैन होइन। तपाईँले त्यो अब पछि पर्चा पाउँदाखेरि चाहिँ त्यसको विषयमा पनि पाउनुहुन्छ भन्ने मलाई लाग्छ। र अर्को कुरो चाहिँ अब हामीलाई विद्रोही बनाउनको लागि अघि पनि मैले जोडेँ, हरेक क्षेत्रबाट के मिडियालेदेखि लिएर चाहिँ एमएनओलाई विरोध गरिरहेको हुन्छ, एमएनओको कुरा उठाइरहेको छ, एमएनओको गाली गरिरहेको छ। किन त भन्दाखेरि पहिला आफ्नो फेभरमा लान खोजेको थियो प्रत्येक मिडियाले, तर उनीहरूको फेभरमा हाम्रो सङ्गठन नहिँडेपछि चाहिँ उनीहरूले विरोध सुरु गरेको हो, होइन। अब तिनीहरूसँगै लड्न थाल्यो भने हामी महान यात्रा चाहिँ के गर्छौँ त, मिस गर्छौँ, महान यात्रा हाम्रो मोडिन जान्छ। त्यस कारणले त्यतातिर हामीले लाग्ने होइन, कसले के भन्छ त्यो कुरो त्यतातिर वास्ता गर्ने होइन, हामीले के गर्ने हो, सङ्गठनको नीति निर्देशन के हो त्यो मात्रै हामीले हेर्ने हो, होइन। र विशेष गरी अघि हाम्रो सचिवजीले उठाउनुभयो नवीनजीको कुरा, त्यो फेसबुक सञ्जालको कुरा, होइन। त्यो सञ्जालको विषयमा त अब यो बोलिराख्नुपर्ने जरुरी होइन, होइन। किन भन्दाखेरि यो यस्तो ऐतिहासिक मिटिङमा बोल्ने जरुरी होइन, किन भन्दाखेरि त्यो चाहिँ सञ्जालको कुरा हो, होइन। उहाँले कुन इन्टेन्सनले लेख्नुभयो त्यो आफ्नो ठाउँमा छ, होइन। तर के चाहिँ वास्तविकता के हो त भन्दाखेरि हिजो हामी बोल्न नसक्ने, होइन, अरूले जे भन्दा पनि कति बेला ताली बजाउनु पर्ने, के कुरामा ताली बजाउनु पर्ने त्यही थाहा नभएको मान्छेहरू आज बहसमा उत्रिएका छौँ, होइन, एउटा व्याख्या विश्लेषणमा उत्रिएका छौँ। त्यो महामानव डाक्टर गोपाल गुरुङज्यूले पनि एउटा बाहुनलाई चाहिँ कहिले पनि टार्गेट गरेर चाहिँ विरोध गर्नु भएन, सबै बाहुन, समग्र बाहुनलाई चाहिँ गर्नुभयो। किन त भन्दाखेरि त्यो एउटा बाहुनलाई टार्गेट गर्दा त टार्गेटमा परिन्छ, त्यही फर्मुला सायद अपनाउनु भएको होला हाम्रो नवीनजीले, तर त्यो चाहिँ गलत हुनसक्छ, गलत हो, होइन। त्यो हाम्रो समुदायमा चाहिँ त्यो लागु हुन सक्दैन, त्यो लागु हुँदैन। त्यो अब उहाँले पनि त्यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि महसुस गर्नुपर्ने हुन्छ, होइन। कोसँग उहाँको अब त्यस्तो खालको परेको थियो, त्यो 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 एकजनाको उसमा चाहिँ सबैलाई मुछ्नु चाहिँ त्यो राम्रो कुरो होइन, होइन। त्यस कारण त्यो विषयमा मैले खासै बोल्न चाहिनँ। त्यो विशेष गरेर चाहिँ जो आजको तपाईँहरूको नियमित मिटिङले चाहिँ पारित गरेको कुराहरूलाई चाहिँ तपाईँहरूले सशक्त रूपमा चाहिँ एकदमै अक्षरश कार्यान्वयन गरेर पालन गरेर जानुपर्ने हुन्छ। विशेष गरेर चाहिँ हामीले चुनावलाई चाहिँ टार्गेट गर्नुपर्ने हुन्छ। अघि त्यो बलिहाङ पर्वको विषयमा कुराहरू उठ्यो, होइन। त्यो पहिला पहिला धेरै अनियमितता भएको छ, होइन। हाम्रो सङ्गठनमा चाहिँ बलिहाङ पर्व खेल्ने अनि आर्थिक सङ्कलन गर्ने, त्यो अनियमितता भइसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि त्यसले दिने मेसेज चाहिँ अर्कै हुन्छ। जस्तै कि त्यो आर्थिक सहयोग गरेको चाहिँ त्यो व्यक्तिले गरेको होइन, मेरो एकजना व्यक्तिको अनुहार हेरेर गरेको हुँदैन, उसले चाहिँ सङ्गठन, समग्र सङ्गठनको एउटा स्तर हेरेर, होइन। अबको विकल्प भनेको, अबको न्याय दिने नेपालको राजनीतिक दल भनेको मङ्गोल नेसनल अर्गनाइजेसन हो भनेर विश्वास गरेर उहाँहरूले चाहिँ सहयोग गरेको हुन्छ। त्यो सहयोग गरेको रकम चाहिँ बिच बाटैमा चाहिँ त्यो अपचलन भयो भने, त्यो बिच बाटैमा त्यो चाहिँ दुरुपयोग भयो भने त्यसले चाहिँ के मेसेज दिन्छ भन्दा त्यसले गलत मेसेज दिन्छ, यो पनि पार्टी त्यस्तै रहेछ भन्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यो एउटा महामानव डाक्टर गोपाल गुरुङको एउटा पवित्र हृदयबाट, पवित्र मानसिकताबाट उब्जेको जुन यो एउटा दर्शन हो, यसलाई हामीले बितलो गर्ने, यसलाई चाहिँ हामीले चाहिँ कलङ्कित बनाउने हामीले अधिकार छैन। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ के त भन्दाखेरि केन्द्रबाट जस्तो निर्देशन आयो प्रदेशलाई, प्रदेशले पनि त्यस्तै निर्देशन जिल्लाहरूलाई दिने हो, जिल्लाले पनि त्यही निर्देशन चाहिँ तल्लो सभाहरूमा चाहिँ प्रवाह गर्ने हो। र यो जुन अब प्रदेशले रसिद छापेको छ, त्यो प्रदेशले छापेको रसिद चाहिँ सङ्कलन भएको सबै प्रदेशमा आउने होइन, रसिद मात्रै प्रदेशको हो, होइन। त्यो प्रदेशको रसिद जिल्लामा जान्छ, जिल्लाले फेरि गाउँसभा नगरसभातिर बाँड्छ, नगरसभाले टोल सभा वार्ड सभातिर बाँड्छ। त्यहाँबाट सङ्कलित रकम भएको चाहिँ आधा हिस्सा चाहिँ त्यही सभा सम्बन्धित सभामै रहन्छ, त्यसको आधा हिस्सा मात्रै बाँडिँदै बाँडिँदै माथि आउने हो। त्यसमा तपाईँ हामी चाहिँ अब त्यो के भन्छ अस्पष्ट हुनुपर्ने जरुरी छैन, त्यसलाई विवादित बनाउनु पर्ने जरुरी छैन। त्यसो भए पनि भने चाहिँ के हुन्छ त, हामी पारदर्शी बन्दै जान्छौँ। पारदर्शी हुन अति आवश्यक छ। हामी पारदर्शी भएनौँ भने के हुन्छ त भन्दाखेरि हामीले कुनै पनि निर्णयहरूलाई चाहिँ अक्षरश हामीले उतार्न, व्यवहारमा उतार्न सक्दैनौँ। महामानव डाक्टर गोपाल गुरुङले अनि अहिलेको श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले बारम्बार तपाईँ हामीलाई के भनिराख्नु भएको छ भन्दाखेरि व्यवहारिक हुनुपर्ने हुन्छ। मान्छेले के बोल्छ त्यसमा ध्यान दिने होइन, के गर्छ त्यसमा ध्यान दिने हो। जनताले अहिले हामी के बोल्दैछौँ भन्दा पनि के गर्दैछ यिनीहरूले, कस्तो खालको व्यवहार गर्दैछन्, कस्तो खालको चरित्र देखाउँदैछ, त्यो चाहिँ वाच गरिरहेको हुन्छ, उनीहरूले हेरिरहेको हुन्छ, निहालिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि आफूमा भएको खराबीहरूलाई चाहिँ अब खतम गरेर चाहिँ राम्रो पक्षलाई चाहिँ अब हामीले चाहिँ अगाडि बढाउने हो। आफूले आफूलाई सक्षम बनाउनको लागि, आफूले आफूलाई चाहिँ पवित्र बनाउनको लागि चाहिँ आफूमा भएको चाहिँ सबै खराबीहरू चाहिँ अब हटाउँदै जानुपर्ने हुन्छ। त्यो चाहिँ हामी सबैको कर्तव्य हो, होइन? किन भन्दाखेरि महामानव डाक्टर गोपाल गुरुङको दर्शन भनेको चाहिँ यस्तो दर्शन हो, होइन, त्यो संसारमै एकदमै पवित्र दर्शन के, जसरी बुद्धको दर्शन एउटा पवित्र थियो, त्यो दर्शनलाई चाहिँ बदनाम गराउनको लागि विभिन्न किसिमकोहरू चाहिँ आए, पात्रहरू आए, विभिन्न किसिमको चाहिँ अब उद्देश्य लिएर सङ्घ संस्थाहरू खोलिए, त्यो आफ्नो ठाउँमा छ। तर मङ्गोल नेसनल अर्गनाइजेसनलाई पनि त्यस्तै बुद्ध दर्शनलाई जसरी तहस नहस गर्यो त्यही तरिकाले चाहिँ तहस नहस गराउनको लागि चाहिँ विभिन्न पात्रहरू यहाँ तयार पारेर पठाए पनि जो मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ महामानव डाक्टर गोपाल गुरुङको जुन दर्शन छ त्यसलाई चाहिँ आत्मसात एकदमै अहिले श्रद्धेय प्रेसिडेन्ट बुद्धलालले चाहिँ जुन निर्देशन छ, मार्गदर्शन छ, त्यो चाहिँ एकदमै अक्षरश छ। यसलाई चाहिँ हामीले दायाँ बायाँ हुन नदिकन हामी हिँड्यौँ भने चाहिँ के हुन्छ भन्दाखेरि हामी सफल बन्छौँ। किन भन्दाखेरि हामी सामान्य शक्तिसँग लडिरहेका छैनौँ, हामी त राष्ट्रिय अन्तर्राष्ट्रिय सम्पूर्ण शक्तिहरूसँग चाहिँ हामी लडिरहेका छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो लडाइँ भनेको चाहिँ हामीले मामुली लडाइँ सोच्नु हुँदैन। यो मामुली लडाइँ होइन, यो सामान्य लडाइँ होइन, यो लडाइँ भनेको चाहिँ एकदमै पछि इतिहासमा दर्ज हुने कुरा हो, ऐतिहासिक लडाइँ हो यो, होइन? तर हामीले खुट्टा कमायौँ भने अथवा हामीले चाहिँ गलत निर्णय लियौँ भने, होइन, अरूको भड्काउमा बहकाउमा लागेर चाहिँ गलत बाटो समायौँ भने यो सङ्गठन नै बर्बाद हुन्छ, बदनाम हुन्छ। त्यो सङ्गठन बर्बाद हुनु भनेको, यो सङ्गठन बदनाम हुनु भनेको चाहिँ हामी सबै खत्तम हुनु हो, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ हामीले एकदमै त्यो एकदमै छोटो निर्णय लिनु भन्दा पनि एकदमै व्याख्या विश्लेषण गरेर पटक पटक त्यसलाई चाहिँ केलाएर निर्णय लिनुमा चाहिँ हाम्रो मात्रै नभएर सङ्गठनको चाहिँ एउटा भलो हुन्छ, सङ्गठनको चाहिँ हित हुन्छ। त्यो सङ्गठनको हितको निम्ति चाहिँ तपाईँ हामीले आफूले आफूलाई तयार पार्नुपर्ने हुन्छ। र विशेष गरेर चाहिँ अब समय छैन, यही कुराहरू राख्दै तपाईँहरूसँग बिदा लिँदै आगामी दिनमा पनि भेट्ने अनुमति चाहन्छु। हस् त, जय मङ्गल।